कच्चा यसरी त यार कसले गराउँछ होला यार बजाज यार, द्याट यस्तो हुन्छ काहीँ? यो त चित्त बुझेन है। मलाई एउटा कुरा समझमा आइरहेको छैन, पछिल्लो 2-3 किलोमिटर अगाडिदेखिबाट यो दिदीले चाहिँ यो साइड लाइट बालेको बालै छ होइन। चलो ओके ठिक छ, साइड लाइट बालिरहेको छ, न कटिरहेछ न आफू अगाडि कट लगाइरहेको छन्। यो भने मलाई समझमा आइरहेको छैन कि त्यो साइड लाइट चाहिँ किन बालेको होला कि। भ्लगको सुरुवात गरौँ। अब कति बजेको छ अहिले? लगभग 9 बजे होला। र हामीहरू छौँ म र डेभिल भाइ, हाम्रो डेभिल भाइ। ओ डेभिल भाइ,
हेलो गाइस, हामी बाइक धुन आएको छौँ। बाइक धुन आएको छौँ।
बसन्तीलाई धुन आएको छौँ हामी। बसन्ती होइन, ग्रिन गोब्लिन, ग्रिन गोब्लिनलाई यहाँ धुलाइ भइरहेछ। म भने निस्किँदैछु आज सुर्खेतको लागि। सुर्खेतमा हाम्रो चाहिँ अङ्कलहरूको अङ्कल होइन, स्पेसल अङ्कल अर्पण अङ्कल हुनुहुन्छ। अर्पण अङ्कलसँग चाहिँ अब राइड जानुपर्नेछ, बोलाइराख्नु भएको छ जाम भतिज भनेर। नै छैन, अब घरमा नि दुकानमा पैसा, अपने पास पैसा नहीं है, पैसा बेडु।
बाइकलाई माया गर्नुपर्छ।
अब भाइले अब चाहिँ पैसा हालिदिन्छ, अनि त्यसपछितिर चाहिँ
रेडिएटर गार्ड हालिदिन्छ।
यस, उतातिर चाहिँ चम्किँदैछ बाइक। हाम्रो चाहिँ आकाश दाई चाहिँ निस्किसक्नुभयो काठमाडौँको लागि। उता एयरपोर्टमा चाहिँ राजा एयरपोर्टमा छोडेर हामीहरू चाहिँ यता बाइक धुन आयौँ। अब आकाश दाईको चाहिँ त्यहाँ स्पेसल काम छ अरे, अब त्यो भन्नु भएन, सायद मान्छे उठाउन जानुभयो होला। शादियों का सिजन चल रहा है इसलिए। छिटै आकाश दाईको पनि गुड न्युज सुन्न पाइएला। त्यही नै हो, अलिकति एनर्जी लो छ हिजो रातभरि नसुतेको कारणले गर्दाखेरि। अब पछि हेरौँ के हुन्छ। बाइक चाहिँ वास गरेर चाहिँ म निस्किँदैछु। यो राजा एयरपोर्ट भयो, राजा एयरपोर्टदेखि चाहिँ म कोलपुरतिर जाँदैछु, कोलपुर चोकतिर। उतैतिर बरु फ्युल पनि हाल्नुपर्ने छ। मसँग सुर्खेतबाट चाहिँ जोइन गर्नुहुन्छ हाम्रो अर्पण अङ्कल, अङ्कलहरूको अङ्कल अर्पण अङ्कलले चाहिँ जोइन गर्नुहुन्छ होइन। उनको पहिलो फ्युल स्टप। फुल हालिदिनु न। अटो कटसम्म मात्रै है। अब भने फ्युल अफ भनेर कि फ्युल पुरै फुल गरेर चाहिँ म भने अब निस्किन्छु। अगाडि कोलपुरभन्दा हल्का अगाडि चाहिँ नास्ता खानु पर्ला, किनभने बिहानदेखि केही पनि खाएको छैन कि। के पाउँछ हल्का फुल्का खाएर चाहिँ अनि सिधै सुर्खेत निस्किनु पर्ला। मेन त पानी पनि किन्नु पर्ने छ, पानी भएन भनेपछि झ्याउ हुन्छ बिच बाटोमा। मलाई एउटा कुरा समझमा आइरहेको छैन, पछिल्लो 2-3 किलोमिटर अगाडिदेखिबाट यो दिदीले चाहिँ यो साइड लाइट बालेको बालै छ होइन। चलो ओके ठिक छ, साइड लाइट बालिरहेको छ, न कटिरहेछ न आफू अगाडि कट लगाइरहेको छन्। यो भने मलाई समझमा आइरहेको छैन कि त्यो साइड लाइट चाहिँ किन बालेको होला कि। हल्का हल्का त लागिरहेको छ, तर चाहिँ अगाडि नै मजाले बरु नास्ता खानु पर्ला। अहिले भने यहाँ टाइम कार्ड कटाएर, टाइम कार्डै हुन्छ नत्र इन्ट्री गरेर चाहिँ मजाले सुर्खेतको लागि निस्क्यौँ। अगाडि बाटोमा चाहिँ बबैतिर नत्र भनेपछि चिसापानी कतातिर हुन्छ, मस्त बरु नास्ता वास्ता उतैतिर खाएर चाहिँ बरु निस्किनु पर्ला भन्ने सोचेँ कि। तर एभरेज स्पिड चाहिँ म मेन्टेन गर्छु कि 60, 75 म्याक्स टु म्याक्स गयो भने 75। अब ओभरट्याकको बेलामा त अब काउन्ट हुँदैन होइन, कति हानिन्छ कति के गरिन्छ, तर चाहिँ सकेसम्म चाहिँ 60 प्लस 75 को अन्डरै गरेर चलाउँछु, किनभने मलाई बेटर माइलेज दिन्छ क्या त्यसमा। त्यो स्पिडमा र मजाले एक्सप्लोर पनि गर्ने त भइहाल्छ। आइएछ घुम्नलाई त नघुमेर सिधा अरू के गर्ने हो र। चिसापानी 2 किलोमिटर छ सायद, सैनिक एरिया चिसापानी पछि नै हो र। त्यो मैले चेकपोस्ट चाहिँ स्किप हानेर हिँडिदिएँ मैले, खै थाहा छैन। चेकपोस्ट त स्किप त नहान्नु पर्ने हो, हानेछु भने पनि अब थाहा जे हुन्छ देखा जाएगा, अब अरू गर्ने के सकिन्छ त। यो चाहिँ चिसापानी हो, जुन कोलपुर पछिको चिसापानी, त्यसलाई चाहिँ छोडेर अब यो अगाडि प्रहरीको चेकपोस्ट भइहाल्यो, त्यसको अगाडि चाहिँ आर्मीको चेकपोस्ट छ, त्यहाँ भने चाहिँ रेकर्ड गर्न मिल्दैन। अब देउरालीमा पनि रोक्न मिल्छ, बिस्तारै हाँक्नुहोस्, नर्मल यता छ त। यतिको बाइकको लागि त इन्ट्री गर्नु पर्दैन होला जहाँसम्म लाग्छ मलाई। अब भने यता आर्मी चेकपोस्टमा चाहिँ इन्ट्री गरेर हामीहरू किन घरिघरि हामीहरू किन के, आज त म सोलो निस्किरहेको छु नि त, आज त म सोलो निस्किरहेको छु। कस्तो यो हामीहरू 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 सधैँ सँगै राइड गरेको कारणले गर्दाखेरि होला नि त, कोही न कोही केटाहरूसँग हामीहरू निस्किरहने। आज भने म छु, म जाँदैछु, अब भने सरी आज भने पनि होइन, अब भने म जाँदैछु अब सुर्खेततिर, यता एन्ट्री भइसक्यो। अब 40 किलोमिटर प्रति घन्टा भनेर भने चाहिँ यहाँ घन्टै कसैले पनि यहाँ टेर्नेवाला छैन। 40 किलोमिटरमा कसैले चलाएको पनि छैन है। मैले 4 त लिएर आएको छु कमसेकम, यहाँ कसैकोमा पनि 40 किलोमिटर चलाउँदैन यो रोडमा चाहिँ। तर यो जङ्गल एरिया अगाडिको चाहिँ जुन एउटा ठाउँमा बनाउँदैछ अरे, त्यहाँ चाहिँ अस्ति हाम्रो डेभिल भाइ जुन छ त्यो भाइले चाहिँ बाघ देखेको जुम्लाबाट फर्किने बेलामा भनेर भन्दै थियो। हेरौँ किस्मत राम्रो छ भनेपछि म पनि हेर्न पाइहाल्छु, नत्र भने त बाबाजीका ठुल्लो त्यति हो। हल्का अब खिच्नै पर्यो, सबैले खिचिराखेछन् भनेपछि आफूमा त दुधको धुला किन भन्ने त। पहिला हामी रुकेको ठाउँै यही हो, बसेको थियौँ केटाहरूसँग, बवाल छ तल। अगाडि एउटा लोकेसन छ जहाँ चाहिँ हामीहरू लगभग धेरै जसो टाइम चाहिँ रोकिरहेको हुन्थ्यौँ, त्यो ठाउँमा पनि रोक्छु म एकछिन। बबैदेखि चाहिँ अब निस्किनु पर्यो, बबैमा नि के नास्ता खाएर नि बरु निस्किनु पर्ला, बेस्ट त्यही नै होला भन्ने लागिरहेछ मलाई। रुखमेली सुर्खेती पूजा हामीले लास्ट टाइम अरू कतातिर थियो त्यो आइडिया नै भएन कि। लास्ट टाइम कोलपुर हो कि क्या। अरू त आरामै हुनुहुन्छ? के के छ नास्तामा? हजुर छोला समोसा नै गराइदिनु न। हजुर एउटै राख्नु अहिले चाहिँ। हजुर छोला समोसा खाइयो, अनि त्यसपछि दुईवटा समोसा र एउटा पानी लिएर चाहिँ म चाहिँ निस्किँदैछु अब अगाडितिर। अगाडि मैले भनेको लोकेसन आउँदैछ कि, अनि त्यही लोकेसनमा बसेर मजाले एकछिन नास्ता खाँदै निस्किनु पर्ला सुर्खेततिरलाई। कृपया रोक्नुहोस्, रोक्नको लागि ट्राफिकै छैन।
सुर्खेत अझै पनि वीरेन्द्रनगर सुर्खेत भनौँ न होइन, बोर्डहरू वीरेन्द्रनगर मात्र लेखिरहेछ नि त। सुर्खेत लगभग 41-40 किलोमिटर भनौँ न, 40 किलोमिटर जति छ। तर यस्तो सोचेँ कि पहिलाकै हिसाबले मैले बाइक चलाउँथेँ भनेपछि त्यो अघि नै म सुर्खेत पुगिसक्थेँ होला नि त। अहिले भने मजाले चलाइरहेको छु, आनन्दले भ्यू लिँदै के, अब मन्द गीत गाउँदै हुन्छ नि, स्वर राम्रो नभए पनि हल्का फुल्का गीत गाउँदै टक्क चिलमा चाहिँ म निस्किरहेको छु नि त। त्यही सोचिरहेको कि एकछिन त म पहिलाको जस्तै चलाउँथेँ भने त अघि नै म सुर्खेत पुगिसक्थेँ होला भनेर। मेरो भ्यू पोइन्ट पनि आयो जस्तो लाग्यो। टक्क लगाएर अब मैले भनेको ठाउँ चाहिँ यही हो कि, मस्त चिल छ रोडको साइडमै होइन। के यो बारुला हो कि हरिङ्गालो? हेर्दाखेरि त पुरै सुसाइड पोइन्ट जस्तो देखिरहेछ, तर राम्रो छ यो। अब भने चाहिँ मैले भनेको ठाउँ भनौँ न, चेक पोइन्ट भनौँ कि कुन ठाउँमा, यहाँ चाहिँ म आइसकेँ होइन। लादे जस्तो हाम्रो त्यो लादेको जुन चेक पोस्ट छ नि, त्योभन्दा 2 किलोमिटर 3 किलोमिटर यता अगाडितिर पर्छ। तर भ्यू भने बवाल छ है, पैसा असुलवाला भ्यू छ यहाँ। टक्क अहिले चाहिँ वेदर अब त्यति राम्रो नभएर पनि हुनसक्छ, नत्र भनेपछि त दामी छ है। नत्र टक्क यहाँ बस्ने अनि मजाले भ्यू लिँदै उताबाट गाडीहरू आउँछ। अनि मैले भनेको त्यता माथितिर चाहिँ उतातिर चाहिँ लादे जानुपर्छ, त्यहाँ चेकपोस्ट छ, यो गाडीहरू जता गइरहेछ। तर राम्रो छ भ्यू चाहिँ, मस्त छ। जस्तो सुकै भए पनि होइन, मान्छे म अलिकति नराम्रै भए पनि भ्यू चाहिँ राम्रो छ, मभन्दा राम्रो छ, त्यही हो। अब भने जान्छु म सुर्खेततिर निस्किन्छु, नास्ता उतै गएर खानु पर्ला। त्यसो मनै लागेन कि अघि नै खाएको छोला समोसाले पेट टन्न छ। ल निस्किनु पऱ्यो म चाहिँ आफ्नो लोकेसनबाट। हाम्रो ग्रिन गोब्लिन ब्याग त ठिकै नै बाँधेछ। ओहो, एक सर्ट लाग्यो क्यामेरामा। पछाडि ट्रक आउँदैछ, ट्रकभन्दा अगाडि नै बाइक हाल्नुपर्छ। तर भने यहाँ रुख्ने कि यस्तो टक्क लगाएर गाडी लिएर आएर त गाह्रै पर्छ, तर बाइकमा आएको बेलामा चाहिँ टक्क लगाएर रुख्ने ठाउँहरू चाहिँ बवाल बवाल छ क्या बाटोमै। जस्तो एउटा यो पनि छ, यहाँ साइडमा बाइक रोकेर टक्क उता तल गएर बस्न पनि मिल्छ। त्यो ठाउँहरू त बवाल बवाल नै छ। क्यामेरा अन त गर्न त मिल्दैन, त्यता अगाडि चेक पोइन्ट छ, चेक पोइन्ट कि चेक पोस्ट छ, त्यही हो। ल अब चाहिँ भने बन्द गर्नुपर्छ यहाँ। अब भने म चाहिँ पुगेँ यो छिन्चु बजार, मेरो जस्ट अगाडि जुन छ सिमाना चाहिँ छिन्चुकै हो, तर चाहिँ छिन्चु बजार चाहिँ एक्चुअलमा त्यो हो। अब जो जो पनि मसँग पहिला राइड गर्नुभएको थियो त्यो मान्छेलाई चाहिँ अलिकति ढिलै पुगे जस्तो लाग्छ होला, तर चाहिँ अब भिडियोमा हेर्दाखेरि त अब छिटै पुगे जस्तो होला, तर भने स्पिड भने नर्मलै छ, 50 60 70, त्योभन्दा बेसी सकेसम्म नजानु परोस् भन्ने मेरो आशा। मजाले बरु यताउता हेर्दै बरु जानुपर्छ। अहिले चाहिँ मेन प्लान चाहिँ त्यही नै गर्नु पर्ला कि सुर्खेत पुगेर अनि त्यसभित्र चाहिँ अङ्कललाई चाहिँ अलिकति भनौँ न कता कता जाने अङ्कल भनेर चाहिँ सोधेर अब ठाउँहरू चाहिँ एक्सप्लोर गरौँ भन्ने हिसाबले चाहिँ म छु। र बजेट भने टाइट, पुरै टाइट, सेक्युरिटी टाइट, जुगु जुगु नाइट होइन, किनभने घरबाट पनि पैसा मागेको घरबाट पनि आएन, बाहिर भनेको मान्छेले पनि पैसा हालिदिएनन्।
आफूसँग बचेको, अब उता जनकपुरबाट बचेको यताउति गरेर भनौँ न, हल्का फुल्का पैसाले चाहिँ कभर गरौँ। अरू त अङ्कल हुँदै हुनुहुन्छ नि, अङ्कल जिन्दाबाद। खाऊ भतिज त भन्नुपर्छ, अब अङ्कलकै जिम्मामा हो सब चिज। तर यस्तो च्यास्स हेर्दाखेरि चाहिँ अरू कुनै सुर्खेत बजारै छिरे कि जस्तो लागिरहेको थियो क्या अघि नै भने। तर यो ठाउँ त्यो अगाडिको बाटो चाहिँ कहिल्यै पिच नहुने भयो। आजभन्दा 2-4 वर्ष अगाडि आउने बेलामा पनि यस्तै थियो, पिचै भएको थिएन त्यो, अहिले पनि त्यस्तै छ। खै पिच गर्दैनन् जस्तो छ, यस्तै हो भनेपछि त। अब यता राइटतिरबाट चाहिँ हामी गुरुजीकोमा चाहिँ जान्थ्यौँ सल्यान, अनि यता चाहिँ सुर्खेत हुँदै जुम्ला पुगेको म। जुम्लाको चाहिँ भिडियो मैले हालेको छैन त्यतिखेर, अब क्यामेरा पनि मसँग थिएन, भाइसँग थियो क्यामेरा। चाहिँ यो क्यामेरा जुन चाहिँ हाम्रो डेभिल भाइसँग थियो यो क्यामेरा, त्यतिखेर म जुम्ला जाने बेलामा हतार हतारमा जानु परेको थियो, त्यही भएर चाहिँ उतातिरको भिडियोहरू यताउता बनाउन पाएको छैन। तर फेरि जान्छु राइट एकचोटि, रारा पनि नजिकै छ नि त त्यहाँ जुम्लादेखि। सुर्खेत बजार भनौँ न, धेरै टाढा छैन, सुर्खेत त यो पनि पर्छ, धेरै टाढा भन्ने छैन, लगभग 10-12 किलोमिटर त्यतिमा चाहिँ हामीहरू सुर्खेत पुग्छौँ। हामीहरू भनेपछि यसरी बुझ्नु होला कि हेर्ने मान्छे र म सँगै छौँ, हजुर र म सँगै हिँडिरहेछौँ, त्यसलाई बुझ्नु होला। म फेरि अब सोलो हिसाबले चाहिँ म भन्न अहिले अलिकति गाह्रो परिरहेछ मलाई, पछि बिस्तारै बिस्तारै बानी बस्ला। तर चाहिँ हामीहरू अब पुग्छौँ सुर्खेत, खेतहरूको खेत सुर्खेत। ल अब चाहिँ चट्ट लाएर क्यामेरा बन्द गरिन्छ, किनभने ब्याट्री खतम भइसक्यो क्यामेराको। खै किन ब्याट्री नै त्यति राम्ररी टिक्दैन भने, एउटा ब्याट्रीले मजाले पुग्नु पर्ने हो, मैले फेरि कन्टिन्यू चलाएकै छैन ब्याट्री, फुल चार्ज त फुल चार्ज नै देखाइरहेको थियो। अब खै के के अब बबै भने 2 किलोमिटर, अघि नै चाहिँ मैले त्यो भनेको चाहिँ 10-12 किलोमिटर जति थियो, म त झुक्किएर रहेछु कि कन्फ्युज भएर रहेछु। अब बोर्ड हेरेको पछि त्यो हेर्दाखेरि त त्यसमा त कति 18 किलोमिटर अरू भनेर भन्दै थियो। त्यो बबैदेखि चाहिँ होला 12-15 किलोमिटर जति, बबै भन्ने 2 किलोमिटर मात्रै त छ नि त। बबै हात्तेरिका फेरि यार म आफै कन्फ्युज आइरहेको छु क्या भन्नु पनि, जे मनमा आएछ जे मुखमा आयो त्यो मनमा आएको त अलग छ होइन, फेरि 1 किलोमिटर, फेरि 1 किलोमिटर चाहिँ होइन, मनमा आएको त अलगै छ, मुखमा अर्कै कुरा आइरहेको छ कि मनमा भनेको कुरा खाले त्यो वाला खाले कुराहरू निस्कि नै रहेको छैन। लाग्ता है शरीर किसी और का है। तर हल्का फ्लिक्सन अफ सेकेन्डको चाहिँ अलिकति उ छ। हेलो हेलो हेलो, यता पनि हेलो होइन, हेलो हेलो हौ भने निस्किनुपर्छ अगाडि। यो अगाडि चाहिँ बबै पुल छ, यो भने बन्द गरौँ। यो भने बबै पुल किन के भएछ क्या मलाई होइन, जे मनमा आइरहेको जे मुखमा म सरी मनमा नै किनकि के भएछ कि मलाई के जे मुखमा आयो त्यही बोलिदिइरहेको छु क्या म। सायद निन्द्रा नपुगेर पनि हुनसक्छ राम्रोसँग। हिजो अब समीर दाईको बर्थडे भन्न थत्तेरिका बर्थडे होइन के बिहेको पार्टी थियो, अनि त्यही पार्टीमा चाहिँ लगभग 12-1 बजीसम्म बसियो, अनि बिहान पनि अलिक छिटै उठ्यो, त्यही भएर होला। यो चाहिँ भेरीको पुल हो। पार्वती पते हर हर महादेव।
यो चाहिँ यतातिर मात्र पानी बढी छ यार, उतातिर छैन। अगाडि पुरा सुक्खा देखिरहेको थिएँ मैले त। अब भने 10-12 किलोमिटर जति होला कि यहाँदेखि सुर्खेत। म त अघि नै त जे पाएँ थिएँ यार, 10-12 किलोमिटर छ भनेर भेरी पो 10-12 किलोमिटर थियो त त्यहाँदेखि त। छिटो कटेर के हुनेवाला छैन। अब भने पुरा यो अगाडि जति पनि देखिरहेछ नि सुर्खेत हो क्या, सुर्खेतको पुरा भ्यू देखिरहेछ यहाँदेखि। ओहो। तर चाहिँ बाइकको यो अलिकति यसमा चाहिँ प्रब्लम आयो जस्तो लागिरहेको छ। रेस दिने बित्तिकै त्यो भाइब्रेसनले गर्दाखेरि किर्र किर्रवाला खाले आवाज आइरहेको छ कि त्यहाँदेखि चलाउँदाखेरि अलिकति कम्फर्टेबल भइरहेको छैन। अब त्यही भएर चाहिँ यसको चाहिँ केही जुगाड गराउनुपर्छ जस्तो लाग्यो मलाई। यो त हुन त यत्तिकै नै छ कि यो फेरि कस्तो होला के, अलिकति लक सिस्टम होस्, लक सिस्टम भइदिएको भए पनि ओके फाइन भन्नु मिल्छ। लक सिस्टम पनि छैन कि यसको। यस्तो त यस्तो कच्चा यस्तरी त यार कसले गराउँछ होला यार बजाज यार, द्याट यस्तो हुन्छ काहीँ? यो त चित्त बुझेन है। अब जस्तो जेसुकै भए पनि होइन, मलाई चाहिँ होइन बस चलाउने बेलामा चाहिँ कुनै साउन्डहरू नहोस् भन्ने म चाहन्छु क्या।